नमस्कार दर्शकवृन्द, हिमाल प्रेस बीच डायलगमा यहाँहरूलाई स्वागत छ। म आशा थपलिया। दर्शकवृन्द, निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभा यही चैत्र 29 र 30 गते हुँदैछ र यो साधारण सभाले महासंघको आगामी नेतृत्व चयन गर्नेछ र महासंघ विधानले वरिष्ठ उपाध्यक्षलाई स्वतः अध्यक्ष हुने व्यवस्था गरेको हुँदा यो वर्ष अध्यक्षका लागि भने निर्वाचन हुँदैन। र यसै विषयमा, निर्वाचनको सेरोफेरोको विषयमा हामीसँग आज कुराकानी गर्नका लागि यही निर्वाचनमा वस्तुगत तर्फका उपाध्यक्षका उम्मेदवार र हामीले चिनेका नै पुराना उद्योगी व्यवसायी शिवप्रसाद घिमिरे हामीसँग आज यो विषयमा कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ। शिवप्रसाद घिमिरेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ललितपुर जिल्लाको तात्कालीन गोटीखेल गाविस धामी डाँडामा जन्मिनुभएका शिव घिमिरेको व्यावसायिक यात्रा शून्यबाट सुरु भएर अहिले अपार बनेको छ र यो मैले भनेको होइन, उहाँको यो प्रकाशित भएको पुस्तकले पनि यो कुरो बताउँछ, शून्यबाट सुरु भएको व्यापार अपार भनेर। र बजारले घिमिरेलाई पेट्रोल ग्यास व्यवसायीको रूपमा बढी सम्झन्छ, तर 62 वर्षीय घिमिरेले एसजी ग्रुप स्थापना गरेर trading, manufacturing, LPG bottling, service and hospitality, agri business, media, branding and finance, education, consultancy र बिल्डिङ लगायतका विविध विविध क्षेत्रमा काम गरिसक्नु भएको छ र उहाँले मुलुकमा 4000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी पनि दिनुभएको छ र उहाँको बारेमा हामीले यो जानकारी दिएका छौँ। आजको कार्यक्रममा हामी अञ्जन कुमार श्रेष्ठको प्यानलको तर्फबाट वस्तुगत तर्फका उपाध्यक्षका उम्मेदवार शिव घिमिरेलाई स्वागत गर्दैछौँ। शिव सर, स्वागत छ बीच डायलग, हिमाल प्रेसको बीच डायलग कार्यक्रममा।
धन्यवाद, नमस्कार। ठिक छु,
चुनावको तयारी गरिराख्नु भएको छ,
व्यापक लागेको छ।
कतिको व्यस्त हुनुहुन्छ?
अब चुनाव भनेपछि व्यस्त हुनै पर्ने रहेछ।
हजुर,
त्यो अनुरूप अब व्यस्तता अब धेरै दिन बाँकी छैन,
अब त जम्मा 10-12 दिन बाँकी छ र 10-12 दिनमा चाहिँ यहाँहरूको जुन तरिकाको प्रचार प्रसार देखिएको छ, गुट उपगुटको जुन देखिराखिएको छ, यो कतिको सान्दर्भिक छ वास्तवमा भन्यो भने एफएनसीसीआईको चुनावको लागि चाहिँ?
10-12 दिन बाँकी छ। अब सान्दर्भिकै भन्न त साह्रै राम्रो नहोला, नहुँदा राम्रो हुन्थ्यो। अब त्यो समूह समूह बनाएर गर्नुभन्दा नि निजी क्षेत्र एकै ठाउँमा सर्वसम्मत तरिकाले अगाडि जान सके भए राम्रो हुन्थ्यो। तर एकभन्दा बढी आकाङ्क्षी भएपछि स्वाभाविक रूपमा प्रजातान्त्रिक विधि र पद्धति पहिल्याउनुको विकल्प छैन। त्यसले गर्दा यसलाई नि सहज लिनुपर्छ। तर यो 30 गते, चैत 30 गतेसम्म मात्रै हो। वैशाख 1 गतेदेखि फेरि निजी क्षेत्र त्यो गुट उपगुटको अन्त हुन्छ, एकै ठाउँमा भइहाल्छ।
मैले एउटा कुरा यहाँलाई सोधेँ, प्यानल बनाएरै उम्मेदवारी यहाँले दिनुभएको छ। अञ्जन श्रेष्ठ जो कि आउँदो नेतृत्वको भूमिकामा हुनुहुनेछ र उहाँको तर्फबाटै प्यानल बनाएर यहाँ लाग्नु भएको छ, यो उहाँकै तर्फबाट यहाँले चाहिँ प्यानलमा सहभागी चाहिँ किन हुनुभएको होला?
यो अलि फरक छ। यहाँको लोकप्रिय मिडिया मार्फत मैले क्लियर गर्नुपर्छ। प्यानल पहिला चाहिँ अर्को समूह हेमराज ढकालजीहरूले पहिल्यै घोषणा गर्नुभएको थियो। हाम्रो टिम भनौँ, हाम्रो समूह भन्नाले अब अञ्जन श्रेष्ठ हुनेवाला अध्यक्ष अञ्जन श्रेष्ठसँग नजिक रहेर सँगै काम गर्दै आएकोले त्यो समूह भनिएको। एउटा महासङ्घको निर्वाचनमा के हुने गर्छ भने विगत लामो 2-3 कार्यकालदेखि नै अञ्जन श्रेष्ठ र हामीहरू चाहिँ एउटै लाइनबाट चाहिँ निर्वाचनमा भाग लिँदै पनि आएको थियौँ, सँगै काम गर्दै आएको थियौँ। र भर्सक यो सर्वसम्मत हुन्छ भन्ने प्रयास गर्नुपर्छ भन्ने हिसाबले नै त्यो उम्मेदवारी घोषणा नै हामीले झन्डै एक महिना पछाडि गरेका हौँ। अर्को टिमको भन्दा हाम्रो टिमको निर्वाचन प्यानल बनाएर उम्मेदवारी घोषणा नै एक महिना करिब करिब पछाडि मात्रै हामीले गरेका हौँ। त्यसले गर्दा अन्जन श्रेष्ठको समूहभन्दा नि समर्थित भन्दा हुन्छ,
भनेपछि यहाँहरूले सहकार्य पनि पहिलेदेखि गर्दै आउनुभएको र आगामी दिनमा पनि नेतृत्वमा पुग्यो भनेदेखि सहकार्य गर्न सहज हुन्छ।
सहज हुन्छ भन्ने हिसाबले हामी अब सँगै थियौँ, छौँ र रहन्छौँ। तर अब त्यसलाई चाहिँ ठ्याक्कै दुईवटा टिम बनाएर जाने भन्दा नि अब वर्तमान अध्यक्ष चन्द्र ढकालजी र पूर्व अध्यक्षजीहरू पनि सर्वसम्मत गराउने पक्षमा हुनुहुन्थ्यो।
मैले यही सन्दर्भमा यहाँलाई एउटा कुरा सोधिहालेँ।
प्लिज।
अर्को वर्तमान अध्यक्ष चन्द्र ढकालजीले चाहिँ हिजो भर्खर सर्वसम्मति गरेर जानुपर्छ भनेर पहिलेदेखि पनि बोल्दै आउनुभयो, तर उम्मेदवारी पनि त्यतै पक्षको घोषणा भएको छ। चन्द्र ढकालजीले आफ्नो समर्थन भन्ने कुरो त अब सिटिङ प्रेसिडेन्टले देखाउन पनि मिलेन होला होइन, तर हिजोको एउटा कार्यक्रममा चाहिँ उहाँले वर्तमान वरिष्ठ उपाध्यक्ष नै यसरी प्यानल बनाएर हिँडेपछि चाहिँ भोलिका दिनमा म पनि तपाईँहरूको पक्षमा चाहिँ खुलेर लाग्न सक्छु सर्वसम्मति भएन भनेदेखि भनेर भन्नुभएको छ। यसलाई के भन्नुहुन्छ अब?
होइन, त्यो भन्नको लागि भनिएको जस्तो लाग्यो मलाई। किनभने एउटा त वर्तमान अध्यक्षले त्यो धेरै प्रयास गरेको देखिँदैन र त्योभन्दा नि अगाडि मैले अघि पनि भने झन्डै एक महिना अगाडि पनि उहाँ जुन टिमले घोषणा सभा गरेको थियो त्यसमा हात उठाएर चाहिँ उम्मेदवारी घोषणामा उहाँ जानुभएको पहिला एक महिना अगाडि नै। अब फेरि पब्लिकली भन्दाखेरि चाहिँ सहमतिको पक्षमा छु भनेर भन्ने फर्मल अहिलेसम्म एउटा मिटिङ राखेको पनि थाहा छैन। मतलब हालका वरिष्ठ उपाध्यक्ष र अध्यक्ष बसेर प्रयास गरे देखिँदैन भनेपछि अब पूर्व अध्यक्षहरूले बरु एक दुई राउन्ड मिटिङ बसेको जानकारी छ। वर्तमान अध्यक्ष उपाध्यक्षले वरिष्ठ उपाध्यक्ष र अध्यक्ष मात्रै बसेर या पूर्व अध्यक्षहरूसहित राखेर त्यो प्रयास गरेको या अहिले चाहिँ उम्मेदवारी दिइरहेको उम्मेदवारहरू राखेर छलफल गराएको जानकारी छैन। भनेपछि त्यो त व्यवहारमा देखिनु पर्यो नि। अब त्यो म चाहिँ प्रयास गरिरहेको छु भनेर भन्ने कुरो त व्यवहारले र प्रयासले देखिनुपर्छ। त्यस्तो औपचारिक प्रयास भएको मेरो जानकारीमा चाहिँ छैन।
भनेपछि सर्वसम्मति हुने भनौँ न चान्स चाहिँ एकदमै कम छ,
अब त सर्वसम्मत होला भन्ने मलाई लाग्दैन, किनभने अब टिम दुईटा बनेर अगाडि गइसक्यो, अगाडि बढिसकेको छ, चुनाव प्रचार प्रसारमा लागिराखेको छ, आफ्ना चाहिँ बाचा पत्रहरू चाहिँ सार्वजनिक भइरहेछ।
सार्वजनिक भइराखेका छन्।
भनेपछि त्यो गर्नु पर्थ्यो। वर्तमान अध्यक्ष र वरिष्ठ उपाध्यक्षले चुनावी माहौलभन्दा पहिला नै, आजभन्दा 2-4-6 महिना अगाडि नै प्रयास।
भनेपछि चुनावी माहौल त एकदमै तातिसक्यो, अब
अब भनेको अबको 10-12 दिनमा चुनावै हुँदैछ भनेपछि अब एउटा त को बलियो को कमजोर भनेर मापन गर्ने भने त मतपेटिका भित्र रहेको मतपत्रबाट मात्रै हो नि, अर्को त कसैसँग त्यस्तो टेक्नोलोजी होला भन्ने लाग्दैन। अनि कसले कसलाई बस भन्ने होइन, सर्वसम्मत गर्नलाई त एकभन्दा बढी उम्मेदवार भएपछि एकजनाको पक्षमा उभिएर अर्को पक्षलाई बस भन्नुपर्ने हुन्छ। हालाकि त्यो चाहिँ कि शब्द आफैमा अप्रिय होला, फेरि पनि चाहिँ त्यो अलिकति निर्मम भएरै कुरा गर्नुपर्ने हुन्छ। भनेपछि त्यो गर्नको लागि आज होइन, त्यो समय भनेको घर्किसकेको छ।
त्यो समय घर्किसक्यो।
त्यसले गर्दा यो अब बोल्ने कुराहरू त एउटा विषय भयो, प्रयास गरिरहेछौँ भन्ने जस्ता कुराहरू, तर साँच्चै प्रयास गर्ने हो भनेदेखि 4-6 महिना अगाडि गरे भए असम्भव थिएन होला।
मैले अब एउटा चिज यहाँले भन्नुभयो, जस्तो उतापट्टिको प्यानलले वरिष्ठ उपाध्यक्षको उम्मेदवार नै घोषणा गरिसकेको छ, यहाँहरूको चाहिँ अहिले उपाध्यक्षका उम्मेदवार मात्रै घोषणा भएको छ। यहाँहरूले चाहिँ उपाध्यक्षको, वरिष्ठ उपाध्यक्षको उम्मेदवार यसपालि, किनभने त्यो पदमा पनि त्यति धेरै चासो किन देखिँदैन भन्दाखेरि अर्को वर्ष स्वतः हुने प्रावधान छैन र अर्को वर्ष अध्यक्षका लागि प्रतिस्पर्धा गर्नै पर्छ भनेपछि यहाँहरूको तर्फबाट चाहिँ यहाँहरूले कसलाई उम्मेदवार बनाउँदै हुनुहुन्छ कि घोषणा गर्नु भएको छैन?
आशाजी, पहिला त यो हालको सातौँ संशोधित विधानमा अलिकति चर्चा गर्यो भने आम दर्शकलाई नि क्लियर हुन्छ, मतदातालाई नि क्लियर हुन्छ। पहिलो कुरो त के भने वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष र महिला उपाध्यक्ष को चुनाव भनेकै नेपाल उद्योग वाणिज्य महासङ्घको 30 गते हुने निर्वाचनबाट निर्वाचित भएको चाहिँ कार्यकारिणीबाट चुनिने पदहरू हुन्थ्यो। त्यसमा के छ भने महिला उपाध्यक्षमा 12 जना पहिला चुनावबाट निर्वाचित भएर आउनु पर्यो महासङ्घमा, तब मात्रै महिला उपाध्यक्षको त्यो पद क्रिएट हुन्छ। नभए त्यो अहिले त्यो विधानको व्यवस्था अनुसार त्यो भएन भने उम्मेदवारै हुँदैन।
प्रत्यक्षबाट होइन कि त्यो चुनिएर आएकोहरूले चुन्ने
हो, चुनिएर आएकोमा नि क्राइटेरिया छ, 12 जना महिला पुग्यो भने एउटा महिला
वरिष्ठ उपाध्यक्ष हुन्छ।
उपाध्यक्ष चाहिँ को सिट बन्छ, सिट क्रिएट हुन्छ। भनेपछि त्यो एउटा च्याप्टर भयो। कोषाध्यक्ष र वरिष्ठ भने चाहिँ अब अध्यक्षले मनोनित गर्ने 7 जना पनि छ, यो निर्वाचन पछि मात्रै हुन्छ। र त्यो नयाँ बन्ने कार्य समितिले त्यहाँ मनोनयन गर्ने 7 जना मनोनित वाला सहितको महासङ्घको कम्प्लिट संरचना भएपछि अनि ती 3टा पदको चुनावको मिति तिथि तय हुन्छ। भने त्यो कहिले हुन्छ, त्योभन्दा पछि हुन्छ। भनेपछि त्यो 1 महिनापछि होला, 2 महिनापछि होला।
त्यसको लागि अहिले किन उम्मेदवार घोषणा गर्ने भन्ने यहाँ पक्षहरूको
अहिले अब होइन, त्यसैले त्योभन्दा पछि हुने भएकोले अहिले चाहिँ उम्मेदवार त्यो भित्रबाट हुने हो, फेरि त्यहीँ भित्रबाट हुने हो, मतदाता नि त्यहीँ भित्रको हुने भयो, उम्मेदवार नि त्यहीँ भित्रको हुने भएकोले अहिले नै चाहिँ फलानु सम्भावित उम्मेदवार त भन्न सकियो, तर अहिले डिक्लेयर गर्ने बेला भएको छैन त्यो।
भनेपछि त्यो अर्को पक्षले गरेको त्यो डिक्लेरेसनलाई चाहिँ के भन्नुहुन्छ त यहाँले?
अब त्यो अलि हतार हो कि भन्ने लाग्छ हामीलाई चाहिँ, किनभने मैले अघि नै भने जब मतदाता को भन्ने नै थाहा छैन आजको मितिमा, त्यो जुन जुन पद हामीले अघि चर्चा गऱ्यौँ 3वटा, उहाँहरूको मतदाता को भन्ने नै थाहा छैन भनेपछि मतदाता को नि थाहा छैन, उम्मेदवार को नि थाहा छैन। सम्भवतः अब त्यहाँ मतदाता बन्नलाई, उम्मेदवार बन्नलाई त त्यहाँको मतदाता महासङ्घको बनेर जानु पर्यो नि, पहिला त्यहाँ जित्नु पर्यो चुनाव।
त्यो घोषणा गरेको उम्मेदवार त मतदाता पनि हुनुहुन्छ, अब जितेर त्यहाँनिर पुग्नु पर्यो।
मतदाता उम्मेदवार बन्नलाई पहिला जितेर त्यहाँ पुग्नु पर्यो नि। त्यसले गर्दा यो अलि हतार भयो कि भन्ने लाग्छ। प्रस्तावित त भन्न पाइयो, तर अहिले त्यति हतार गरिहाल्नुपर्ने त्यो 3वटा पदको अहिले चाहिँ चुनावै होइन, क्लियर हुनुपर्ने कुरो चाहिँ
हजुर, अहिले चाहिँ वस्तुगत र एसोसिएट र नगर र दुई राष्ट्रियको चाहिँ उपाध्यक्षको भनौँ न त्यो चाहिँ चर्चा हो।
हो, त्यो हो
मैले यहाँले एउटा कुरा अघि भन्नुभएको थियो, जस्तो प्रतिज्ञा पत्र के अरे घोषणापत्रहरू चाहिँ जारी भइसकेको छ धेरैको, यहाँको पनि घोषणापत्र चाहिँ जारी भइसकेको छ। त्यो घोषणापत्र होइन कि यहाँले चाहिँ प्रतिज्ञा पत्र भनेर भन्नुभएको छ र त्यसलाई एउटा भनौँ न लिखित उसमै निकाल्नु भएको छ यहाँले डकुमेन्टेसनमै।
प्रतिज्ञा हो हो।
र यो प्रतिज्ञा पत्रले चाहिँ के भन्छ, यसमा चाहिँ महासङ्घलाई सशक्त बनाउन र निजी क्षेत्रलाई सुरक्षितका भनौँ न राख्नका लागि भनेर तपाईँको मैले काउन्ट गर्दाखेरि 14वटा बुँदाहरू चाहिँ यहाँले राख्नु भएको छ। र यो बुँदाहरू राख्दाखेरि चाहिँ मैले एउटा कुरा के सोध्नुपर्ने हुन्छ भन्दा यस अघिका नेतृत्वहरूले पनि तपाईँले जुन नारा राख्नु भएको छ र जुन बुँदाहरू राख्नु भएको छ, यसअघिका नेतृत्वहरूले पनि त्यस्ता नाराहरू त राखेकै हुन्, एउटा कुरो होइन र भन्ने मेरो एउटा जिज्ञासा पनि हो। दोस्रो कुरो चाहिँ तपाईँले सशक्त महासङ्घको कुरा उठाउनु भएको छ र महासङ्घलाई सबै व्यवसायीहरूको साझा संस्था बनाउने पनि भन्नुभएको छ, भनेपछि तपाईँको ठोस रणनीति अथवा स्पष्ट खाका चाहिँ के हो त? दुईटा प्रश्न छ है यहाँनिर।
धन्यवाद। एउटा त यस्तो हो, आज अगाडि लिपिबद्धै गरेर चाहिँ महासङ्घमा गइरहेको अवस्था थिएन।
अब अनौपचारिक भेटघाटमा बस्दा मेरो चाहिँ योजना यो छ भनिन्थ्यो होला, भनिने गर्थ्यो। म पनि विगत 2.5 दशकदेखि नै नेपाल उद्योग वाणिज्य महासङ्घमा कुनै न कुनै रूपमा आबद्ध छु।
आबद्ध हुनुहुन्छ।
यो मैले अहिले भनिरहेको चाहिँ सशक्त महासङ्घ, सुरक्षित निजी क्षेत्र भनिरहेको र सचिवालयदेखि लिएर सबैको पहुँच महासङ्घ भनेर भनिरहेको अर्थ चाहिँ के हो भने, एउटा त आजको बदलिँदो परिस्थितिमा नेपाल उद्योग वाणिज्य महासङ्घको सचिवालयदेखि नै धेरै कुराहरू बदल्नुपर्नेछ, थप्नुपर्नेछ भनौँ न। जस्तै अहिले झन्डै 2/3 सरकार निर्माण भएको छ, त्यो अब निजी क्षेत्र मैत्री हुन्छ भन्ने हाम्रो बुझाइ छ। किनभने हरेक 6-6 महिनामा सरकार चेन्ज हुने, एउटा सरकारलाई चाहिँ समस्या अवगत गरायो, काम गर्नुपर्ने अब त काम हुन्छ कि भन्ने बेला फेरि सरकार ढलेर नयाँ बन्छ, फेरि जिरोबाट थाल्नु पर्यो। यसै गरेर नै हाम्रो चाहिँ 2 दशक जति बितिसक्यो।
बितिसक्यो।
त्यसले गर्दा निजी क्षेत्र मर्माहत भएको छ, एकदमै चाहिँ के भन्छ उत्साहित रहेन, निराश रह्यो र त्यही भएर यो बिचमा लामो समयदेखि लगानीको वातावरण छैन भनेर नै यहाँ उद्योग धन्दा कल कारखाना हरू उद्योग व्यवसाय नबढ्नाले गर्दा रोजगारीको नाममा विदेशी हुन सकेन।
एफडीआई आकर्षित हुनै सकेको छैन,
यहीँ भएको पैसा आज ब्याङ्क ब्याज यति घटेर गएको छ, ब्याङ्कहरूमा पैसा थुप्रिएर बसिएको छ, लिदिने चाहिँ मान्छे छैन।
पैसा थुप्रिएको छ, छैन।
लिनलाई त उद्योग धन्दा पेसा व्यवसाय गर्नेले नै लिने हो, ब्याङ्कमा भएको कर्जा लिने
त्यो क्यास फ्लो रन हुनुपर्छ, युटिलाइज हुनुपर्छ।
रन हुनुपर्ने।
अनि त्यो
त्यसले गर्दाखेरि अब मेरो बुझाइ, हाम्रो टिमको बुझाइ के हो भने अबको नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको एउटा त सरकारको आर्थिक सल्लाहकार पनि हो र निजी क्षेत्रले पेसा व्यवसाय उद्योग धन्दा व्यापक रूपमा विस्तार गर्न र लगानी बढाउनको निमित्त अहिले भइरहेका ऐन कानुन नियम कार्यविधि के केमा के के सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, खारेज गर्नुपर्ने, यी सब कुरो भने त लिगल कुराहरू भए, कानुनी कुराहरू भए भने नेपाल उद्योग वाणिज्य महासङ्घमा आजसम्म कानुन महाशाखा छैन। त्यहाँ त 8-10 जना चाहिँ नेसनल इन्टरनेसनल ल बुझेको र पढेको त्यस्तो एउटा 5-10 जनाको टिम राखेर त्यो टिमले अध्ययन गरेर कोही 2013 सालका ऐन कानुन कार्यविधि लिएर मुलुक चलिरहेछ भनौँ न, निजी क्षेत्र संशोधन चाहिए, सुधार चाहिए, त्यो चिज त चार मले बनाएर सरकारलाई दिनु पर्यो कि यसले यो कानुन बाधक छ, यो संशोधन भएर यो अनुसार हुनुपर्छ, यो हुँदा राजस्व यति वृद्धि हुन्छ, मुलुकमा रोजगारी यति सिर्जना थप हुन्छ र लगानी गर्नेको पनि उचित प्रतिफल यसरी आउँछ, लुकाउनै परेन नि।
ती सबैमा संशोधन पनि चाहिएको छ, सुधार पनि चाहिएको छ। भनेपछि त्यो किसिमको चिजहरू अहिले महासङ्घमा भइराखेको छैन भन्ने हो यहाँको।
जति जति हुनुपर्ने त्यति भइरहेको छैन। त्यसले गर्दा त्यो अनि एउटा रिसर्च सेन्टर, अब हाम्रो मुलुक भनेको यति विशाल चाहिँ आर्थिक रूपले नि सम्पन्न, जनसङ्ख्याको हिसाबले पनि अब विशाल देशहरूको बिचमा सानो देश छ। हामी ठुला औद्योगिक क्रान्ति गरेर ती देशहरूसँग छिमेकीसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। भनेपछि अब मुलुक सुहाउँदो के के हुन सक्छ त भनौँ न, एउटा उदाहरण, सरकारी परिवर्तन त यहाँ फस्टाउन सक्ने या निर्यात हुन सक्ने वस्तु हामी कहाँ के के छ त?
अहिले त सरकारै परिवर्तन भएको छ।
हाम्रो त सानो देश भए पनि अपार सम्भावना भएको देश छ, हिमाल तराई पहाड सबै भएकोले गर्दा उदाहरणको लागि यार्से गुम्बा र नै बेच्दा नि 8-10 लाख रुपियाँ केजीमा बिकिरहेछ, निर्यात भइरहेछ, विभिन्न देशमा गइरहेछ।
बिक्छ भइरहेछ।
भनेपछि त्यो त त्यसलाई फिनिस गुड बनाउँदाखेरि त करोडौँ रुपियाँ जाने होला। त्यो टेक्नोलोजी भित्राउने र यहाँ प्रशोधन उद्योगहरू, केन्द्रहरू, उद्योगहरू स्थापना गर्ने, त्यसको लागि छुट्टै रिसर्च सेन्टर भनौँ न, जडीबुटी छ, जङ्गल छ, चाहिँ हिमाल छ, पर्यटन क्षेत्र यति ठुलो छ, धार्मिक चाहिँ क्षेत्रहरू यति छ भनेपछि ती सबै अध्ययन गरेर हामी कुन देशमा के निर्यात गर्न सक्छौँ त?
केन्द्र उद्योगहरू
अहिले त हामी मान्छे मात्रै निर्यात गरिरहेका छौँ।
भनेपछि उत्पादनमूलक उद्योग र निर्यातमुखी प्रडक्टहरू चाहिँ यहाँनिर बनाउनु पर्यो।
नेपालीपनको चाहिँ के भन्छ व्यवसाय के के हुनसक्छ त? हाम्रो मौलिकतासँग ह्यान्डिक्राफ्ट होला, युरोपलाई मन पर्ला भनेपछि त्यस्तो हामी ठुलो चाहिँ असम्भव कल्पना गरेर समृद्धि हुँदैन भन्ने
यहाँको भनाइअनुसार चाहिँ अहिले भइराखेको भन्दा चाहिँ अझ स्पिड भनौँ न,
हो, त्यो चाहियो। र अनि नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको एउटा सडक पेटीमा बसेर सागसब्जी बेचेर बस्नेको पनि हो, एउटा ठेलामा चिया बेचेर बस्नेको पनि हो, र एउटा गाडीको टायर बाटोको छेउमा बसेर पङ्चर टालेर बस्नेको नि हो, उद्योगी घरानाको पनि हो, मल्टिनेसनल कम्पनीको नि हो, घरेलु उद्योग चलाउने, मझौला चलाउने, एउटा चाहिँ दोकानदारी गरेर बस्ने सबैको मेरो चाहिँ महासङ्घ घाम पानी छेक्ने महासङ्घ भनौँ न। यस्तो कि अब त्यो डन्डी मात्रै भएको चाहिँ घाम पानी नछेक्ने अवस्था हुनु
अहिलेसम्म त महासङ्घ साना उद्यमीहरूको भएन भन्ने गुनासो चाहिँ आइराखेकै छ। एलडिसीमा हामी लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट हामी चाहिँ स्तर उन्नति हुने भनौँ न दिशामा पनि छौँ र यो एसएमइजहरूले चाहिँ तपाईँ त्यसलाई चाहिँ सुरक्षित गर्ने र उनीहरूको पनि हो भन्ने, महासङ्घ हो भन्ने वातावरण बनाउनको लागि चाहिँ यहाँहरूसँग चाहिँ कङ्क्रिट एउटा हुन्छ नि प्रोटेक्सन प्लान चाहिँ के छ त यहाँहरूको?
छौँ। सब पहिला त हामी कहाँ छौँ भनेर अध्ययन र डाटामा कुरा गर्नु पर्यो।
त्यो भएकै छैन
त्यो मतलब जति हुनुपर्ने हो भएको छैन, केही पर्सेन्ट होला तर त्यो पर्याप्त होइन र अलि फरक तरिकाले, किनभने हामीसँग यहाँ नेपालको सन्दर्भमा हाम्रो मुलुकको विडम्बना के भने राजनीति ठुला ठुला धेरैवटा परिवर्तन भइसके, आर्थिक परिवर्तनको लागि बहसै सुरु भएको छैन। त्यसपछि ती सब कामहरू चाहिँ के भन्छ गराउने निजी क्षेत्रको भूमिका हुन्छ र फेरि उद्योग धन्दा पेसा व्यवसाय गर्ने, राजस्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने भनेकै प्राइभेट सेक्टर हो।
सेक्टरले हो।
त्यसले गर्दाखेरि त्यो हामीले आर्थिक सल्लाहकारको भूमिका मैले अघि भने सरकारको एउटा आर्थिक सल्लाहकार हो, त्यो भूमिकामा रहनको निमित्त हामीले पनि धेरै काम गर्न बाँकी छ।
यहाँहरूले अहिले जुन सरकार परिवर्तन भएर जुन जेनजीको आन्दोलन पछाडि जुन तरिकाले रासोपाको सरकार अहिले बनिएको छ र बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ हैन, अब यहाँहरूले भने जस्तो निजी क्षेत्र मैत्री अर्थमन्त्री पनि बन्नुभएको छ र यहाँहरूले भेटघाट गरेर त्यो कुरो बाहिर पनि सार्वजनिक भइसकेको छ।
ठिक
भनेपछि अब यहाँहरूले आफ्नो अब जितेर जानुभयो भनेदेखि चाहिँ यहाँहरूले अब बन्ने नेतृत्वले चाहिँ त्यो आशा गर्न सक्छ सरकारको उसबाट कि हामी अब चाहिँ आर्थिक सल्लाहकारकै भूमिकामा हामी रहन्छौँ र हाम्रो सल्लाहलाई सरकारले चाहिँ आत्मसात गरेर हामीलाई त्यो प्रोटेक्सनको वातावरण चाहिँ लगानीको सुरक्षाको वातावरण गरिदिन्छ भन्ने यहाँहरू त्यो एक्सपेक्ट गर्नुहुन्छ?
होइन, त्यही हामी त आशावादी मात्रै होइन, उत्साहित नै छौँ। हाम्रो चाहना भनेको एउटै दलले कमसेकम 5 वर्ष कम्प्लिट सरकार चलायो भने कुरो बुझ्ने बुझाउने दुवैलाई सहज हुन्छ र यी लगानी मैत्री वातावरणको निमित्त या लगानीकर्ताको सुरक्षाको निमित्त, लगानीको सुरक्षाको निमित्त पनि त्यो अपरिहार्य छ।
सहज हुन्छ।
त्यसले गर्दाखेरि हामी अत्यन्तै उत्साहित छौँ कि एउटैले 5 वर्ष चाहिँ गरोस् भन्ने, यो त झन्डै 2/3 लिएर चाहिँ आएको अवस्था छ भनेपछि यो आम नागरिकको पनि चाहना त्यही हो, निजी क्षेत्रको पनि चाहना त्यही हो।
राज्य सञ्चालन गर्यो भने हो,
र हामीले अब हाम्रो पनि भूमिका रह्यो, निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका छ। मैले त्यसैले यो आर्थिक सल्लाहकार भनिरहेको र त्यो डेटा बेसमा हुनु पर्यो।
सल्लाहकारको कुरा गर्नुभएको हुनुपर्छ।
हामीले पनि हाम्रा समस्याहरू तथ्य तथ्यगत रूपमा, बुँदागत रूपमा त्यसले देशको लागि र जनताको लागि के के फाइदा पुर्याउँछ भन्ने कुरो सहितको हामीले तथ्याङ्क निर्माण पहिला त आफू कन्फर्म हुनु पर्यो, त्यो पछाडि सरकारसँग चाहिँ के भन्छ संवाद अगाडि बढाउनु पर्यो। त्यसको निमित्त नै संरचनागत सुधार र एउटा नेपाल उद्योग वाणिज्य महासङ्घमा सम्पूर्ण निजी क्षेत्रको वस्तुगत लगायत सम्पूर्ण निजी क्षेत्रको समस्याहरू सुन्ने चाहिँ इकाइको रूपमा पनि त्यहाँ छुट्टै एउटा इकाइ पनि गठन गरेर त्यसरी सुझाव पनि सङ्कलन गरेर र त्यो विषयमा अध्ययन गरेर अब त्यो समृद्ध भएका मुलुकहरूका प्र्याक्टिसहरू के के छन् त्यो सबै कुरालाई पनि एक ठाउँमा राखेर उदाहरण पनि हुनसक्छ। त्यस्तो गरेर गइयो भने छोटो टाइममा धेरै काम सरकारलाई काम बिजनेस दिन पनि सकियो, सदनलाई बिजनेस पनि भयो, रोजगारी पनि सिर्जना भयो, आर्थिक रूपले मुलुक छिटो समृद्धितर्फ लैजानलाई पनि हुन्छ,
सकिन्छ, रोजगारी पनि सिर्जना भयो, सरकार चलायमान हुन्छ भनौँ न। अहिले चलायमान भइरहेको अवस्था देखिँदैन भन्ने हो, त्यति चाहिँ छैन।
देखिँदैन हो। हजुर,
अब यहाँहरूले सम्बोधन गर्नुपर्ने अथवा यहाँको यो प्रतिज्ञा पत्रमै भएका सबै कुरामा गयौँ भनेदेखि धेरै लामो हुन्छ।
लामो
जस्तो ट्याक्स प्रणालीका कुरा आउँछन्, एसएमएसकै कुरा गरिहाल्नुभयो यहाँले, त्यसै गरी युथ र स्टार्टअपका कुराहरू छन् जसलाई चाहिँ आकर्षित गर्नुपर्ने र उनीहरूलाई देशमा थिर राख्नुपर्ने एउटा च्यालेन्ज छ।
हो हो।
इन्डस्ट्री र इन्फ्रास्ट्रक्चरमा पनि उत्तिकै काम गर्नुपर्ने अवस्थाहरू छ, कृषि क्षेत्रमा पनि त्यत्तिकै छ। त्यस पछाडि यस्ता थुप्रै क्षेत्रहरू चाहिँ तपाईँहरूले सम्बोधन गर्नुपर्ने, तपाईँले आफ्नो प्रतिज्ञा पत्रमा त हाल्नु भएको छ होइन, तर त्यसलाई सम्बोधन गर्नुपर्ने अवस्था छ। अब तर लामो फेरि यस्तो होला, तर फेरि पनि अब एउटा चिज चाहिँ मैले सोध्न चाहेँ यहाँलाई, यहाँसँग पनि समयको अभाव छ, निर्वाचनको लागि यहाँलाई जानुपर्नेछ। महासङ्घमा जुन किसिमको आन्तरिक राजनीति हुन्छ नि, त्यो राजनीति प्रभावबाट चाहिँ स्वतन्त्र कसरी राख्ने, छोटो छोटोमा यो चाहिँ
अब यो आन्तरिक राजनीति भनेको लामो चल्दैन। मैले अघि नै पनि भने यो चैत 30 गते साँझबाटै राजनीति बन्द भइहाल्छ। त्यो पछाडि भनेको समग्र निजी क्षेत्र एक ठाउँमा उभिएर, किनभने यो त अब पोलिटिकल पार्टी र यसमा फरक छ। किनभने पोलिटिकल पार्टीमा बौद्धिक कुरा लगानी होला, यहाँ त ब्याङ्कबाट कर्जा लिएर पैसा लगानी गरेर व्यापार गरिरहेको व्यापारी वर्ग भएकोले गर्दा आफ्नो लगानी खतरामा रहन्छ, राजनीति गर्न थाल्यो भन्ने चिन्ताले पनि एकै ठाउँमा भएर मिलेर काम गर्ने वातावरण बन्छ। त्यस्तो फेरि यो लामो समय यो जाँदैन। मैले अघि नै भने चैत 30 साँझमा यसको अन्त भइहाल्छ।
मैले एउटा कुरा जोडेँ यहाँनिर कि यो राजनीति विरुद्ध चाहिँ यहाँ चाहिँ ओपनली बोल्न तयार हुनुहुन्छ? अब हुन त मिडियामा बोलिसक्नुभयो, बाहिर पनि।
होइन, तयार हुनैपर्छ। यसमा लुकाउनु पर्ने, लाज मान्नुपर्ने कुरै भएन। मैले भनिहालेँ नि, आफै लगानी गरेर राजनीति गर्न थाल्यो त आफै फस्छ नि।
अब अहिले सरकारले 100 बुँदे सुशासनको भनौँ न एउटा कार्यक्रमहरू पनि निकालेको छ। त्यसभित्र चाहिँ जस्तो महासङ्घ अहिले धेरै उत्साही छ यो सरकारसँग काम गर्नका लागि र भ्रष्टाचार नियन्त्रण चाहिँ यो सरकारको मुख्य भनौँ न मुख्य कामभित्र पर्छ भनेर प्राथमिकतामा छ। भ्रष्टाचार नियन्त्रणमा एफएनसीसीआईको भूमिका के हुन सक्छ?
अब मेन भूमिका भन्ने नै त्यही दुईटा चिजबाट, सुशासन र भ्रष्टाचार अन्त नै निजी क्षेत्रको प्रमुख चुनौती थियो। त्यही चुनौतीलाई नै सरकारले, बालेन सरकारको प्राथमिकता नै त्यही दुईटा सुशासन र भ्रष्टाचार अन्तको भएपछि त उत्साहित हुने र त्यसमा साथ दिने कुरोमा त नेपाल उद्योग वाणिज्य महासङ्घ मात्रै होइन, सम्पूर्ण निजी क्षेत्रका सम्पूर्ण पेसा व्यवसायमा रहेका चाहिँ व्यक्तिको पनि त्यो आशाको केन्द्र नै त्यही हो। त्यसले गर्दा यसमा पूर्ण रूपमा साथ सहयोग रहन्छ सरकारलाई।
यसैमा जोडेर मैले एउटा चिज भने, यदि सरकारले भने बमोजिम चाहिँ तपाईँहरू उत्साहित भए बमोजिम चाहिँ चिजहरू व्यवहारमा देखिएनन् भनेदेखि, देखियो भनेदेखि त त्यसै पनि सकारात्मक कुरा भयो, देखिएनन् भनेदेखि चाहिँ यहाँहरूले के विसल ब्लोअर मेकानिजम एउटा हुन्छ नि भ्रष्टाचार विरुद्धको चाहिँ, त्यस्तो किसिमको कि एफएनसीसीआईले त्यो मुभमेन्ट थाल्छ?
देखिनु अब अहिले समीक्षा गर्नु अलि छिटो होला, किनभने सरकार गठन भएको एक हप्ता चान्चुन सायद हप्ता चाहिँ पुग्यो क्यारे, 10 दिनभन्दा क्रस भएको छैन। अहिले समीक्षा गर्नु अलि छिटो होला। अब सरकारको पनि बाध्यता जे एजेन्डा पब्लिकलाई दिएर आउनु भएको हो, उहाँहरूको पनि देश बनाउने सपना सपनैमा सीमित भयो भने त्यो सरकारको लागि पनि त्यो ठुलै च्यालेन्ज छ। त्यसले पनि हामी आशावादी छौँ। र अर्को चाहिँ अब सरकार कसरी प्रस्तुत हुन्छ भनेर हेर्न चाहिँ बाँकी नै छ। यदि हामीले चाहे जस्तो भन्दा पनि मुलुकको आवश्यकता अनुसार राज्य सञ्चालन गरेर जानुको विकल्प सरकारसँग पनि हामी नजिकबाट हेरिरहँदा देख्दैनौँ विकल्प। र प्राइभेट सेक्टरलाई पनि अब हामी त गरी खाने वर्ग भयौँ, विभिन्न बाध्यता छ कि पेसा व्यवसाय संरक्षित, सुरक्षित र लगानी योग्य पैसा हुँदाहुँदै पनि लगानी गर्ने जुन साहस उठिरहेको छैन, त्यो चिजबाट त्यो खतराबाट मुक्त हुने बित्तिकै चलायमान भइहाल्छ अनि सरकारलाई पनि सहज हुन्छ। र अब यो क्षेत्र करको दरभन्दा पनि करको दायरा बढाएर जाने र यो मैले तिरेको कर चाहिँ सही ठाउँमा लाग्छ, उपयोग भइरहेछ भन्ने त्यो करदातालाई नै अनुभूति दिलाउने, त्यो सरकारले मेन कुरो ती सब कुरा गर्यो भनेदेखि यो चाहिँ कि सरकारको भनौँ न व्यवहारमा धेरै कुरो फरक त पर्छ, तर यो सरकारको प्राथमिकता त्यो रहनुपर्छ।
दायरा उपयोग भइदिने सरकारले गर्नु पर्यो भन्ने यहाँको भनाइ।
त्यो रह्यो भनेदेखि सरकार पनि ले नि स्थायित्व पाउने भयो, लगानी मैत्री वातावरण बन्ने भयो। यसले अब नम्बर अफ देशलाई फाइदै फाइदा छ।
अब यसको लागि चाहिँ वेट एन्ड वाच हामीले गर्नै पर्ने हुन्छ।
हजुर,
म अब एउटा एक एक शब्दमा एउटा सोध्छु यहाँलाई, नेपालको सबैभन्दा ठुलो आर्थिक समस्या के हो?
आर्थिक क्षेत्रको सबैभन्दा ठुलो समस्या भनेकै समय अनुकूल ऐन कानुन नियमहरू समयमै संशोधन, पुनर्लेखन, खारेजी समय अनुकूल हुन नसक्नु र अघि हामीले सुरुमै कुरा गरे जस्तै भ्रष्टाचार र चाहिँ सुशासन कायम हुन नसक्नु।
निजी क्षेत्रको सबैभन्दा ठुलो कमजोरी?
अब निजी क्षेत्रको सबैभन्दा ठुलो कमजोरी त नेपाल उद्योग वाणिज्य महासङ्घमा जति डेटा हुनुपर्थ्यो, जति स्टडी हुनुपर्थ्यो, अध्ययन अनुसन्धान र तथ्यगत रूपमा हामीले सरकारसँग राख्न सक्नुपर्ने हो, त्यो कम्प्लिट राख्न नसक्नु निजी क्षेत्रको कमजोरी।
अब हुन त निर्वाचन हो, सहभागी भएपछि जित र हार त भइ नै हाल्छ, तर प्रतिस्पर्धा गर्नेले जित्छु नै भनेर जान्छ। वस्तुगत सङ्घको उपाध्यक्षमा तपाईँलाई जिताउनु पर्छ भन्ने यहाँको आधार चाहिँ के हो अथवा यहाँको त्यो दाबीको पछाडिको कारण चाहिँ के हो?
अब त्यो अत्यन्तै लामो हुन्छ मैले भनिरहनु पर्दाखेरि।
छोटोमा भन्नुपर्दा
छोटोमा भन्नुपर्दा एउटा त मैले मेरो प्रतिज्ञा पत्रमै सबै बुँदागत राखेको छु, मूल मूल त्यहाँभित्र सबै अट्या छैनन्, अट्दैनन्, क्रमशः गर्दै जाने हो।
राखिसक्नु भएको छ।
तर नम्बर मात्रै धेरै ठुलो किताब बनाएर काम सम्भव छैन। एउटा एक लाइनमा भन्नुपर्दा चाहिँ के हो भने निजी क्षेत्र को नेतृत्व गरिरहँदा लगानी मैत्री वातावरण निर्माण गर्न आइपर्ने सबै चुनौतीहरू सामना गर्न र त्यो बुझाउन प्रमुख चिज त्यो भयो। त्यो भित्र सबै क्षेत्र समेटिन्छ भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँ त्यसको लागि सक्षम हुनुहुन्छ, त्यस कारणले
मैले अघि नै भने झन्डै 2.5 दशक जति नेपाल उद्योग वाणिज्य महासङ्घमा कुनै न कुनै रूपमा म आबद्ध छु र फेरि म आफै व्यवसायी, म सानो एउटा घुम्ती पसलबाट जिन्दगी स्टार्ट व्यवसाय सुरु गरेर आएको र म अहिले विभिन्न क्षेत्रमा लगानी गरेर विभिन्न व्यवसाय र विभिन्न क्षेत्रमा मेरो व्यावसायिक संलग्नता भएकोले मलाई त्यो दुःख र पीडाको नजिकैबाट म बुझ्न सक्छु र त्यो विषयमा मलाई लाग्छ विषय विज्ञको रूपमा मेरो सहभागिता हुँदा त्यो सबै निजी क्षेत्रलाई अनुभूति हुने गरी काम गर्न सकिन्छ भन्ने मेरो विश्वास हो।
जित्नुभयो भनेदेखि
जितेर नै गर्ने हो त्यो, हार्यो भन्ने त कुरै भएन, हार्ने भन्ने त, तर जित्ने कुरो पनि सबैको साथ सहयोगमा सुनिश्चित छ। र मैले त्यो जुन प्रतिज्ञा पत्रमा उल्लेख गरेका नगरेका ती सबै कुराहरूलाई मेरो बुद्धि विवेक क्षमताले भ्याएसम्म म अब 45-46 वर्ष करिब त मैले मेरो परिवार र मेरो लागि व्यवसाय गरेँ। अब बाँकी मैले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको प्लेटफर्ममा रहेर सिङ्गो निजी क्षेत्र र राज्यको लागि केही योगदान पुर्याउन सकिन्छ भन्ने गर्छु भनेर अठोटका साथ यति लामो समय पछाडि नेतृत्वमा जान चाहिरहेको नै पर्खाइ पनि त्यही थियो। जुन दिन मलाई सहज हुन्छ त्यो दिनपछि सोचौँला भन्ने थियो। त्यसैले गर्दा त्यो मेन त दिनुपर्ने समय हो। उद्योग व्यवसायको टाइम बडो महत्त्वपूर्ण हुन्छ। समय भने नै पैसा हो। त्यो दिन गइरहेको छु भनेपछि त्यहाँ लिन जाने होइन, दिन नै जाने हो। त्यो दिन जाने कुरोको सम्पूर्ण ढङ्गले म पारिवारिक रूपमा, व्यावसायिक रूपमा आफ्नो निजी जीवनबाट चाहिँ निर्णय गरेरै चाहिँ महासङ्घमा होमिन आएपछि गर्नु नै
समग्रमा भन्नुपर्दाखेरि प्रतिज्ञा पत्रमा राखिएका बुँदाहरू अक्षरशः पालना गर्छु, त्यसलाई लागू गर्न प्रयास गर्छु भन्ने यहाँको भनाइ हो।
बस। त्यो त्यसमा सबै पुरा छैनन्, त्यसमा पनि थप समयको माग अनुसार आवश्यकता अनुसार थप्दै जाने, त्यो त लागू गर्ने नै भइयो, कार्यान्वयन गरेर जाने नै भइयो, तर त्यो पर्याप्त छैन र समय अनुकूल जे जे आवश्यकता पर्छ प्राइभेट सेक्टरको गति लिनको निमित्त त्यो सबै काममा चाहिँ मेरो सम्पूर्ण ध्यान त्यसैमा रहन्छ भन्ने।
थप्छु। तपाईँले जितिसकेपछि यो चाहिँ हाइपोथेटिकल क्वेसन हो है, अब यो जित हार भन्ने कुरो त आफ्नो ठाउँमा छ। 3 वर्षपछिको, तपाईँले जितेपछिको 3 वर्षपछिको एफएनसीसीआई चाहिँ कस्तो छोडेर जान्छु भन्ने लाग्छ? छोडेर जान्छु होइन, अर्को कार्यकालको लागि।
अब मैले छोडेरै जाने कल्पना गरेर प्रस्थान गरे होइन, यो मेरो प्रस्थान सुरुवात हो, प्रस्थान बिन्दुको रूपमा लिएको छु।
छोटो छोटोमा भनिदिनु। सुरुवात हो, प्रस्थान बिन्दु हो।
तर अबको 3 वर्ष पछाडि तपाईँसँग फेरि कुनै न कुनै रूपमा संवाद गर्ने समय आउला र त्यो बेलामा यो फरक पाइयो भनेर तपाईँहरूले नै हामीलाई सोध्नुहुन्छ। त्यो ढङ्गले काम गर्ने स्पिडका साथ सोचेका छौँ र अगाडि सिङ्गो एउटा टिम निर्वाचित भएर आएपछि के भने काम गर्नलाई एक्लै पर्याप्त हुँदैन, सिङ्गो टिम, तर चाहिँ सबैका चाहिँ नयाँ सोच, नयाँ विचार र नयाँ पुराना अनुभव यी सबैलाई एक ठाउँमा राखेर चाहिँ समय अनुकूल नेपाल उद्योग वाणिज्य महासङ्घ यस्तो हुन्छ, हुनुपर्छ भन्ने आम व्यवसायीलाई मेरो उद्योग वाणिज्य महासङ्घ भनेर भन्ने चाहिँ त्यो हाम्रो होइन, मेरो नेपाल उद्योग वाणिज्य महासङ्घ भनेर सबैले सम्बोधन गर्ने महासङ्घ बन्नुपर्छ, बन्छ, बनाइन्छ भन्ने तपाईँ मार्फतै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको व्यस्त समयको बावजुद यहाँ कार्यक्रममा आएर समय दिनुभयो
धन्यवाद तपाईँलाई, यहाँलाई पनि धन्यवाद, मेरा केही भनाइहरू राख्ने मौका जुटाइदिनु भयो।
र यहाँलाई उपाध्यक्षमा चुनाव लड्दै हुनुहुन्छ, यहाँलाई अग्रिम शुभकामना पनि। दर्शकवृन्द, हिमाल प्रेसको बीच डायलगमा आजको हाम्रो यो पहिलो श्रृङ्खला थियो र यो पहिलो श्रृङ्खलामा हाम्रा अतिथि हुनुहुन्थ्यो शिवप्रसाद घिमिरे र उहाँसँग हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न वार्षिक साधारण सभाले गर्ने निर्वाचनको बारे सेरोफेरोमा बसेर हामीले कुराकानी गऱ्यौँ र अर्को श्रृङ्खलामा हामी फेरि यसै गरी आर्थिक क्षेत्रका व्यक्तिहरूलाई ल्याएर संवाद गर्ने नै छौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।